नमस्ते सबैजनालाई। तपाईहरुको धेरैको जिज्ञासा थियो कि नेपाल आर्मीको बोर्ड अन्तर्वार्ता चाहिँ कसरी दिने भनेर हैन। कतिपय ठाउँको बोर्ड अन्तर्वार्ता अहिलेसम्म सकिएको छैन र कतिपय ठाउँको चाहिँ नाम आइसक्यो। मतलब कि मेरो चाहिँ फाइनल नेपाल आर्मीको रिजल्ट पनि आइसक्यो र यो भइसकेपछि चाहिँ धेरै साथीहरूले चाहिँ मलाई पर्सनली म्यासेज गरेर कसरी पास हुने बोर्ड अन्तर्वार्ता, कस्ता खाले क्वेसन सोध्छ भनेर चाहिँ सोध्नुभयो हैन। मैले चाहिँ यहाँभन्दा अगाडि इन्टरभ्यू दिन जानुभन्दा पहिला युट्युबमा जति पनि भिडियो हेर्थेँ नि, लगभग त्योभन्दा अलिकति फरक नै हुँदो रहेछ हैन। सो अब मैले चाहिँ त्यो कुराहरू तपाईहरुलाई सेयर गर्दैछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने यो मेरो नयाँ च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, मन परेमा सेयर पनि गरिदिनु होला। तपाई बोर्ड अन्तर्वार्तामा जानुभन्दा अगाडि चाहिँ धेरै इभेन्टहरू तपाईले पास गरेर आउनुपर्ने हुन्छ। तपाईको बेरिङ हुन्छ, त्यसपछि short running, long running, pushup, setup, chinup हुन्छ, त्यसपछि तपाईको लोकसेवा आयोगको इक्जाम हुन्छ, त्यसपछि तपाईको शारीरिक भनौँ न विस्तृत स्वास्थ्य परीक्षण हुन्छ, जुन तपाईको एक्सरेबाट लिएर धेरै कुराहरू हुन्छ, इसिजी हुन्छ। सो त्यो पनि कट्यो भने चाहिँ तपाईको अन्तिममा हुने भनेको बोर्ड अन्तर्वार्ता हो। बोर्ड अन्तर्वार्तामा गएर फालिँदाखेरि एकदमै दुःख त सबैलाई लाग्छ नै हैन। यदि तपाईहरूले मैले भनेका कुराहरूलाई फलो गरेर जानुहुन्छ भने 99.9% म ग्यारेन्टी दिन्छु तपाईँ बोर्ड अन्तर्वार्ताबाट फालिनु पर्दैन। अब पनि ढिलै नगरी सुरुवात गरौँ। सुरुमा चाहिँ तपाईँको टर्न हुन्छ हैन। तपाईँले पहिला फिङ्गर प्रिन्टहरू गर्नुहुन्छ अनि त्यहाँ आफ्नो लाइनबाट जानुहुन्छ र क्रमबद्ध तपाईँको दर्ता नम्बर अनुसार जानुपर्ने हुन्छ। र लगभग त्यहाँभित्र छिर्ने बेला चाहिँ तपाईँले एउटा साथी अगाडि गयो भने तपाईँ एक स्टेप पछाडि हुनुहुन्छ, त्यो साथी फर्किसकेपछि तपाईँ जानुपर्ने हुन्छ। भित्र 4-5 बढीमा कममा 5 र बढीमा 6-7 जना टक्क सर म्यामहरू हुनुहुन्छ, लोकसेवा आयोगको हुनुहुन्छ, अनि त्यो सेनानीहरू हुनुहुन्छ, प्रमुख सेनानीहरू हुनुहुन्छ, त्यसरी बस्नुभएको हुन्छ। ठ्याक्कै गेटबाट चाहिँ आउनुहोस् भनेर भनिसकेपछि तपाईँ टक्क जाने हो। जाँदाखेरि यस्तै टोपी लगाउने, अनि सर्ट लगाउने, अनि टाई लगाउने, अनि कालो बेल्ट लगाउने, अनि पाटी सुज लगाउने, अनि एउटा कालो प्यान्ट लगाइसकेपछि तपाईँ त्यहाँ जान सक्नुहुन्छ। यदि यो किन्न तपाईँसँग पैसा छैन भने कृपया नर्मल ड्रेसहरू, ढाका टोपी, सर्ट प्यान्ट लगाएर पनि जान सक्नुहुन्छ, किनकि त्यहाँ चाहिँ अहिलेको केसमा चाहिँ यो ड्रेसहरूमा चाहिँ कुनै पनि मार्क्स छैन है त। सो उहाँसम्म पुगिसकेपछि सबैलाई ड्रेस लगाएर जाने मन नै हुन्छ। सो जाँदा झन् राम्रो भयो। अनि त्यहाँबाट तपाईँले मेन कुरा तपाईँलाई सिसिटिभीबाट त्यहाँ नोट गरिरहेको हुन्छ, तपाईँलाई यो मान्छे कतिको अनुशासित छ, यो मान्छेले कतिको गर्न सक्छ, यो आर्मी बन्नको लागि यसमा उत्सुकता कति छ भन्ने कुरालाई चेक गर्नको लागि तपाईँहरूसँग बोर्ड अन्तर्वार्ता लिने प्रमुख कारण भनेकै त्यही हो हैन। बोर्ड अन्तर्वार्तामा फाल्ने भनेको म्याक्सिमम फाल्दै फाल्दैन, किनकि फाल्न पनि मिल्दैन। यदि तपाईँ त्यहाँ गएर बोल्नै सक्नु भएन, अनुशासन नै देखाउन सक्नु भएन, तपाईँ हेर्दा पनि राक्षस जस्तो हुनुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ डर हुन्छ हैन। किनकि त्यहाँभन्दा धेरै अगाडि नै धेरै कुराहरू तपाईँको चेक भएर त्यहाँसम्म आउनुभएको होइन, त्यहाँ सट्टै फाल्न चाहिँ मिल्दैन। लगभग पनि तपाईँको फाल्ने कारण चाहिँ म अहिले अन्तिममा भन्छु किन फाल्छ भनेर। त्यहाँबाट मे I come in sir भन्नु होला, अनि त्यसपछि आउनुहोस् भन्छ। अनि सक्नुहुन्छ भने व्यवस्था राम्रो छ, सरहरूले तपाईँको आँखातिर हेर्नु भएको छ भने सबैलाई नमस्ते गर्दै भयो। सरहरू आफ्नो काममा हुनुहुन्छ भने नमस्ते नगर्दा पनि भयो, तर गर्दा राम्रो भयो। अनि बस्नुहोस् भनेपछि मात्र बस्नु होला, पहिले हत्तपत्त गएर थ्याच्च बस्ने होइन, उहाँहरूले बस्नुहोस् भनेर आदेश दिनुहुन्छ अनि बस्ने। अनि तपाईँको डकुमेन्ट त्यहाँ बुझाइन्छ होइन, डकुमेन्टमा तपाईँको ओरिजिनल नागरिकता, तपाईँको दर्ता नम्बर अनि तपाईँको पढेका शैक्षिक योग्यताको सामग्रीहरू लगेर जानु होला। तपाईँ एक्स्ट्रा एक्टिभिटिज खेलकुदहरूमा सहभागी हुनुहुन्छ भने ती खेलकुदका डकुमेन्ट पनि लगेर जाँदा अझ राम्रो भयो। अनि एकजना सरले त्यहाँ हेर्नुहुन्छ, अनि यताबाट लोकसेवाको सरले सुरुमा सोध्नुहुन्छ, परिचय दिनुहोस् भन्नुहुन्छ। अनि तपाईँले आफ्नो परिचय दिने, परिचयमा चाहिँ के दिने भन्दा म आफ्नो दिन्छु है। नमस्ते, मेरो नाम रोशन थापा, मेरो घर गुल्मी जिल्ला मुसिकोट नगरपालिका वार्ड नम्बर 4 बडगाउँ। मेरो शैक्षिक योग्यता 12 पास हो। मेरो घरमा आमा बुबा हुनुहुन्छ, दाईहरू वैदेशिक रोजगारमा हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ भने दिदी हुनुहुन्छ भन्नुहोला, मेरो छ होइन छिटो। अनि त्यसपछि चाहिँ के भन्नु होला भन्दाखेरि मेरो सानैदेखिको सपना भनेको नेपाल आर्मी बन्ने हो भनेर चाहिँ भनिदिनु होला। यति भनिसकेपछि तपाईँको परिचय एकदम राम्रो हुन्छ, उनीहरूले पनि मुन्टो हल्लाउन थाल्छन्। अनि त्यसपछि तपाईँले चाहिँ के विषय पढ्नु भएको छ, एजुकेसन पढ्नु भएको छ कि कुन सब्जेक्ट लिनु भएको छ, केहीबाट चाहिँ प्रश्नहरू आफै बन्ने हो कि अटोमेटिकली यो मान्छेलाई यो क्वेसन आउँछ भन्ने चाहिँ थाहा हुँदैन, जसलाई जस्तो पनि आउन सक्छ। त्यसपछि तपाईँले मलाई चाहिँ के सोध्यो भन्दा कुन सब्जेक्ट लिनुभएको बारेमा भन्यो होइन, मैले चाहिँ इकोनोमिक्स हो सर भने। अनि अर्थशास्त्र भनेको के हो भन्थ्यो, अनि मैले चाहिँ मिलाएर दिएँ होइन। त्यसपछि अर्थशास्त्रका पिता को हो भन्यो होइन, मैले आडम स्मिथ भने, अनि त्यो मिल्यो। अनि त्यसपछि मलाई प्रमुख सेनानीले चाहिँ प्रश्न सोध्नुभयो। एक्ज्याक्ट मलाई प्रश्न चाहिँ थाहा भएन, एकदम हार्ड प्रश्न थियो त्यो चाहिँ मैले सर यो जानिनँ भने। अनि त्यसपछि मलाई ब्याक टु ब्याक 8वटा प्रश्नहरू आए। मैले 8वटामा एउटा मात्रै जानिनँ, त्यसपछि अरू सबै मिलाइदिएँ। जस्तै कि झोलुङ्गे पुलको जिल्ला भनेर कुन चिनिन्छ, बागलुङ भयो। अनि त्यसपछि सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो, अनि त्यसपछि बङ्गलादेशको राजधानी कहाँ हो, अनि त्यसै गरी चाइनाको राजधानी कहाँ हो, यस्तै प्रश्नहरू सोधिन्छ। एक दुईवटा प्रश्न यति हार्ड सोधिन्छ कि उसले नजान्दाखेरि उसको प्रतिक्रिया कस्तो हुन्छ होइन। नजान्दा नजान्दा पनि भन्ने प्रयास गर्यो भने त्यो गलत हो। तर उसलाई आउँदैन भने सर मलाई यो आउँदैन, यसबारेमा मलाई जानकारी छैन भन्यो भने त्यहाँ चाहिँ उनीहरूले एकदमै राम्रो मान्ने गर्छन्। अनि त्यहाँ लगभग 5-7 मिनटको अन्तर्वार्ता सकिसकेपछि उसले चाहिँ बेस्ट अफ लक, राम्रोसँग जानुहोस् भन्छ। अनि ट्याक्क डकुमेन्ट दिने अनि अनुशासित भएर बाहिर निक्लिने। बाहिर निक्लिँदा पनि त्यो गेट वरिपरि पुरा त्यो सिसिटिभीले हेरिरहेको हुन्छ, एकदमै ख्याल गर्ने। अनि बाहिर गइसकेपछि होटेलतिर जाने, जे गर्ने गर्नु होला, त्यहाँ चाहिँ एकदमै अनुशासन देखाउनु होला। अब मेन पोइन्ट, तपाईँलाई अन्तर्वार्तामा चाहिँ फाल्छ केमा? कतिपय साथीहरू दुई पटक अन्तर्वार्तामा फालिए भनेर पनि आउनुहुन्छ। सकेसम्म तपाईँले अन्तर्वार्तामा बोल्न भन्दा पनि धेरै आवश्यकभन्दा बढी नबोल्नु होला, पोइन्ट पोइन्टमा बोल्नु होला। र अन्तर्वार्तामा सितिमिति कसैलाई पनि फाल्न मिल्दैन। तपाईँको यहाँभन्दा अगाडि गरेको फिजिकलको, तपाईँको अनि लोकसेवा आयोग इक्जामको मार्क्सलाई जोडेर तपाईँको फाइनल रिजल्ट आउने गर्छ। त्यसैले तपाईँको पहिलाको फिजिकल कमजोर भएको र लोकसेवा आयोगको इक्जाममा पनि कमजोर नम्बर ल्याए तापनि तपाईँको नाम आएको छ भने चाहिँ तपाईँलाई डर हुन्छ। यदि फिजिकल अल एक्सिलेन्ट छ भने 99% म तपाईँलाई नाम निक्लिन्छ ग्यारेन्टी दिन्छु। त्यसै गरी फिजिकल एउटा दुईवटा गुड छ, अरू एक्सिलेन्ट छ भने पनि आउने चान्स म्याक्सिमम हुन्छ। सबै गुडै गुड छ भने पनि आउन सक्छ। पास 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 गर्नुभएको छ भने चाहिँ सो त्यतिखेर चाहिँ तपाईँलाई फाल्ने डर हुन्छ, किनकि त्यो बेला तपाईँले बुझ्नुहुन्छ मलाई बोर्ड अन्तर्वार्तामा फाल्यो भनेर। तर बोर्ड अन्तर्वार्तामा तपाईँलाई नफालेर त्यो फिजिकलको नम्बर जोडेर तपाईँ पछाडि हुनुभएको हो। र अब अर्को कुरा, तपाईँ त्यहाँबाट नाम आएन भने पनि अझ एउटा मौका हुन्छ तपाईँलाई। कुनै पनि बहिनी, कुनै पनि भनौँ न बाहिनी हुन्छ, त्यसपछि हुन्छ नि त क्षेत्रहरू हो, त्यहाँबाट तपाईँको नाम आएन भने तपाईँको नआएका भरिलाई फेरि एक ठाउँ फालिदिन्छ, सबैको नामहरू र उसको मार्क्सहरू फालिदिन्छ। कतिपय ठाउँमा कोटाहरू नपुग्न सक्छ, त्यहाँसम्म पुग्ने मान्छे कम हुन सक्छन् भने तपाईँले त्यहाँबाट ल्याएको प्राप्त अङ्कलाई टक्क कम्प्युटरबाट हेर्दाखेरि अति अगाडि आयो भने तपाईँको एक ठाउँबाट फालिए तापनि, तपाईँको अन्तर्वार्तामा फाल्ने भन्नुहुन्छ नि, त्यहाँबाट फालिए तापनि तपाईँलाई पछि बोलाउन सक्छ। आश राख्नुहोला। यति भने अब तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो, मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सो तपाईँले भिडियो सेयर गर्नुहोला, निर्धक्क साथ बोल्नुहोला, डराउने गराउने होइन। सबै साथीहरू प्रायः डराइराख्नु भएको थियो, म चाहिँ अलिकति बोलिराखेको होइन। यहाँभन्दा अगाडि 1 लाख सब्सक्राइब थियो युट्युबमा, त्यो ह्याक भइसकेको छ र त्यसपछि चाहिँ म अलिकति कन्फिडेन्स लेभल बढाएर यहाँसम्म आएको छु। अब भने आर्मीमा के हुन्छ, आर्मीमा सेटल फर्म कसरी भर्ने, आर्मीको तलब स्केल कति हुन्छ, यी यावत कुराहरू जानकारी पाउनको लागि पनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। यस्तै खालका भिडियोहरू तपाईँहरू माझ म प्रस्तुत गर्नेछु। जय देश, जय नेपाल।